आउनु आउनु, आइज न, एकदम अच्छा हुन्छ क्या ऊ त हिमाल। अध्यक्षज्यूसँग अस्ति बाटोमा भेट भयो। आइज सुभाष।
किन तपाईँहरू दुईजना एकै ठाउँमा हुनुहुन्न?
राम्रै छैन कि उनको।
ल हामी यहाँ थामचौरमा छौँ, आइन्छ।
जाने। एकजना महिलालाई पनि लिएर आउँछु कि नभए यही दिदीले राम्रै के प्रभावकारी नै हुने के, त्यस्तो लोतेपोते चाहिँ होइन। त्यहाँ चाहिँ प्र्याक्टिस पनि गराउने कि। म तलैबाटै हो कि?
प्रकाश भाइ डाँडा हो।
नमस्कार।
नमस्कार अध्यक्षज्यू।
ल आइदिनु न गङ्गाजी। हजुर।
यो अत्यन्त पर्यटकीय दृष्टिले अत्यन्त रमणीय ठाउँ लाग्यो। यो चारै सिमानाको बिचको डाँडोमा रहेको यो थामचौरबाट सारा यो पश्चिम क्षेत्रका यस भेगका अत्यन्त रमणीय धुरीहरू, डाँडाहरू, हिमालको दृश्य जुन एउटा पर्यटकीय ठुलो सम्भावना बोकेको ठाउँ र अत्यन्त यसबाट देखिने डाँडाहरू, काँडाहरू र एउटा हिमालको जुन दृश्य देखिरहेछ र यो चौर आफैमा पनि स्थानीय रूपले यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा डेभलप गर्न सक्यो भने र यहाँ पर्यटकहरूलाई आगमन गराउन एउटा न्यूनतम पूर्वाधारहरूलाई डेभलप गर्यो भने यो अत्यन्त रमणीय लाग्यो मलाई।
यो ठाउँ बडीघाट गाउँपालिकाको थामचौर भन्नेमा हामी अहिले उपस्थित छौँ। यहाँदेखि धेरै हिमालहरू, वारिपारिका धेरै डाँडाकाँडाहरू, धेरै भूगोलहरू देखिँदो रहेछ। एकदमै रमाइलो छ यो ठाउँ। हामी पहिलो पटक नै यो ठाउँमा आइपुगेका छौँ।
हामीले यहाँ मोटर बाटो लिने कुराहरू अलिकति यहाँ पानीको अभावहरू छ। अहिले लिफ्टिङको खानेपानी लामो समयसम्म काम भएको तर यसलाई सम्पन्न हुन नसकेको थियो र अहिले यसलाई सम्पन्नको चरणमा पनि यहाँको खानेपानी अगाडि बढेको छ र यो पर्यटन क्षेत्र असाध्यै मनमोहक सौन्दर्य दृश्य छ यहाँको अवस्था हेर्दाखेरि। तर हामीले बाटो ल्याउँदाखेरि गर्दाखेरि पनि धेरै लागत लगाउनु पर्ने भएको अवस्थाले गर्दाखेरि त्यति भने जस्तो बाटो हामीले बनाउन सकिरहेको अवस्थाहरू छैन। तर पनि हामीले यसलाई चाहिँ बाटोको व्यवस्थापन गर्नुपर्छ भनेर बडीघाट गाउँपालिकाले अलिकति यसलाई बाटोमा पनि लगानी गरेको छ र अझ यसलाई सुधार गर्नुपर्ने कुराहरू पनि छन्। र हामीले भौतिक संरचनामा त्यहाँ हाम्रो दुईवटा पुरानो मन्दिरहरू छ र एउटा नयाँ मन्दिर बनेको छ। यसलाई पोखरी पनि बनाउनुपर्छ, पोखरीको संरक्षण गर्नुपर्छ भनेर त्यहाँ पोखरी पनि निर्माण हुँदैछ। र हामीले यहाँ खानेपानीको ड्रिलबाट हामीले भूमिगत रूपमा भएको पानी पनि निकाल्न सकिन्छ कि भनेर हामीले यो जमिन परीक्षण गरेर पनि हामीले पानी पत्ता लगाएका छौँ र त्यहाँ पानी निकाल्ने तयारीमा पनि छौँ।